कान्छी।
3-4 जना भएर भूत ल्याउँदै हुनुहुन्छ।
राख त्यहाँ।
3-4 घन्टा त भइसक्यो, 5 घन्टा हुन आँट्यो।
आम्मामामामा चाहिँ यहाँनिर आम्मामामा
कलर ठिक छ नि होइन?
यति धेरै हुनुहुन्छ है। यता हेरेर कान्छी, ओए कविता, ल यता हेर।
Hello guys, welcome back to my channel. आज चाहिँ म तपाईँहरूलाई भ्लग कसरी गर्ने भन्ने बारेमा चाहिँ, भ्लगिङ कसरी गर्ने भन्ने बारेमा चाहिँ यो च्यानलमा भिडियो हाल्दैछु होइन। आज चाहिँ मेरो कपाल कलर गर्नुपर्ने छ नि त, अनि त्यही भएर अब यस्तो यस्तो बनाउने भनेर चाहिँ सो यहाँनिर आएको कलर गर्नुलाई। तर लास्टै भिड छ जस्तो छ आज, फेरि लास्ट भिड छ जस्तो छ आज।
ओहो,
खाली हो है सबै,
खाली भन्नाले खाली कसरी हुन्छ?
सबै एकदम खाली जस्तो लाग्यो है मैले हेर्दा चाहिँ, पुरै खाली हुनुहुन्छ जस्तो लाग्यो कि यस्तो हेर्दाखेरि।
तपाईँ दुईजनालाई 7 बजे बोलाएको थिएँ,
कसलाई?
बहिनीलाई पनि तपाईँलाई पनि, आउनु भएन।
अनि 7 बजी के म उठ्नु परेन, खानासाना नानीलाई पकाउनु खुवाउनु गर्नु पर्दैन होइन? अति पो भन्नुहुन्छ हौ दाइ पनि।
के भयो?
यहाँनिर आएको छु गाइस सलनमा, हेर्नु होला। मेरो चाहिँ कपाल हल्का मिलाएर कलर गर्नुपर्ने छ, त्यही भएर आएको। अब एकछिन वेट गर्नु पर्यो।
ल
ब्लन्ड कलर गरिराख्नु भएको छ होला उहाँले।
मैले अहिलेसम्म कपालमा कलर गरेको छुइनँ।
हजुर, त्यही त तपाईँले कलर देखाएको लाइट कलर ब्लन्ड हो है।
हेर्नु अशोक दाई,
ए
अहिले कलर स्टार्टिङ भयो उहाँको।
अशोक दाजु, अशोक दाजु, तपाईँले कपाल काटेर राम्ररी बनाइदिनु भयो, भोलि फेरि पहिला गयो भने त मलाई अर्को बिहे त तपाईँले गरिदिनु पर्छ है, अहिले भनिदिएको छु।
मेरो आज चाहिँ
के हो के हो, हो नि त होइन?
बिहे त गराइदिनँ कि, तर दाइजू चाहिँ माग्नु भएन है फेरि।
भरे के अरे दाजु? ए दाइजू, दाइजू चाहिएन मलाई, बेहुली भयो भने पुग्यो मलाई।
दाइजू चाहिँ माग्नु भएन।
कलर चाहिँ यति राम्रो गरिदिनु कि दाइ कपाल पनि नबिग्रियोस्, कलर पनि राम्रो देखियोस् के। कपाल बिग्रियो भने फेरि राम्रो देख्दैन क्या, त्यही भएर।
ल साथीहरू, यहाँ चाहिँ अब हाम्रो आज चाहिँ लुक्स चेन्ज गर्ने अरे,
कपाल पनि नभएको होइन, कपाल पनि बाक्लो छ।
यसले पुरै लुक्स चेन्ज गर्ने अरे, कपाल पुरै काट्ने अरे होइन?
हजुर
अनि टक्कसँगले
ओके सर, अब गरौँ स्टार्ट है। कलर
कपाल त हेल्दी छ नि,
ल यहाँ,
कपाल हेल्दी छ, अझै हेल्दी हुने हो है।
केही लगाएको छैन।
ल
ल अब यहाँनिर
अझै हेल्दी अझै राम्रो हुनु पर्यो कि।
हस्।
ल हेर्नुहोस् है साथीहरू, अब चाहिँ यहाँनिर तपाईँहरूलाई पनि अब तैँले के गर्न आँटेको अरे?
सर्लक्क भ्लग बनाउने तरिका हो यो, यो भ्लग गर्ने तरिका हो कि मैले साथीहरूलाई सिकाएको। अब आफू के गर्नुहुन्छ बिहान उठेदेखि होइन, जस्तै अब मेरो आजको काम भनेको मेरो कलरमै जान्छ क्या, किनकि यो कलर गर्नलाई मलाई कम्तीमा पनि 4 देखि 5 घन्टा लाग्छ अरे टाइम होइन। अनि त्यही भएर यही समयलाई र यही कामलाई सदुपयोग गरेर, अनि अथवा तपाईँहरूको कुनै छोटो काम छ भने त्यो कामलाई सकेर अरू अरू जोडजाड गरेर बिहानदेखि बेलुकासम्मको सबै रेकर्ड गर्दाखेरि त बन्ने हो नि भ्लग होइन। त्यही भएर चाहिँ अब मेरो चाहिँ आजको काम यही हो होइन। त्यही भएर मैले चाहिँ यही देखाउँछु भनेरै आज यसैबाट साथीहरूले पनि सिक्नुहोस् भनेर चाहिँ मैले भ्लग बनाएको।
ल
सो अब यहाँ चाहिँ दाइले कपालमा कलर लगाउनलाई रेडी गर्दै हुनुहुन्छ है, पार्ट पार्ट छुट्याउँदै हुनुहुन्छ। पार्ट पार्ट छुट्याएर अनि दाइले सुरुमा के लगाउनुहुन्छ दाइ तपाईँ? केमिकल?
फर्स्टमा कलर केमिकल लाउने, टोनर खेल्ने यसमा होइन।
ए कति घन्टा राख्नुपर्छ यो लगाएर?
प्रायः 3 देखि 4 घन्टामा फाइनल दिन्छु
Final result.
Result. मभन्दा त फङ्गसको भिडियोमा भाइरल हुने भयो के हो, यत्रो लामो स्टार्टिङ त
अब दाइको भिडियो भाइरल हुने भयो,
भाइको मात्रै भाइरल हुन्छ, दाइको त हुँदैन।
नयाँ नयाँ लुक्स आउने भयो अब मेरो पनि। जस अहिलेसम्म कपालमा कलर गरेको थिइनँ, नेचुरल कलर हो यो मेरो, फर्स्ट टाइम गर्दैछु है दाइ कलर। कस्तो कतिको थाहा छैन तर कस्तो आउने हो नयाँ लुक्स नयाँ कलर। आम्मा मेरो त हालत बौलाई जस्तै भयो त हौ, चुडेल जस्तै देखेँ त म त,
चुडेलले चुडेल देख्नु कुन ठुलो कुरा हो र?
चुडेल जस्तै देखेँ त हौ म त। के हो यस्तो?
यहाँ चाहिँ दाइले कलर बनाउँदै हुनुहुन्छ, अशोक दाइले। यहाँनिर यो कलर हो है, टक्क कविताले यहाँ कलर गर्ने अरे। यहाँ यति धेरै अघि कति भिड थियो, अब एकछिनमा भिड भइहाल्छ।
अनि दसैँको नयाँ लुक्स हो गाइस।
टक्कसँगले।
दसैँमा चाहिँ अब यसो लुक्स चेन्ज गरौँ न भनेर, तर मैले कपालको लेन्थहरू चाहिँ घटाएको छुइनँ। अब हेरौँ भरेसम्म कस्तो रिजल्ट आउँछ त्यो अनुसारले गर्ने हो। दाइले कस्तो कस्तो गर्ने, कस्तो कटिङ गर्ने होइन, मैले त यस्तो यस्तो गर्ने, यस्तो कलर गर्ने भनेर देखाइदिइसकेको छु। अब दाइले कस्तो निकाल्नुहुन्छ थाहा छैन।
अहिले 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 एकछिनमा काम गर, अहिले ननस्टप पछाडि गर ल। अनि अब मैले त्यही अनुसारले मिडमा कलर गर्ने भनेको उहाँको कलर पनि अलिकति लाइट छ धेरै, र मिड डाउन गरेर लाउँदैछौँ, कलर नलागोस्।
बुझिस्? के बुझिस् तैँले?
त्यो त मैले भनेको पुरै पहेँलो देखिने खालको चाहिँ नगर्नु, मैले यहाँ भिडियोमा देखाएको छु नि जुन, त्यही अनुसारले गरिदिनु भनेको क्या।
सिक्समा मात्रै युज गर्ने है, सिक्समा ल।
भइहाल्यो। अहिले चाहिँ अब यसको चाहिँ कपाल
छ
त्यो अलिकति नै दाइ भिडियोमा पनि अलिक धेरै उ देखिँदो रहेछ कि थाहा छ।
यस्तो।
चान्समा कलर लाउने होइन, अन्त
ल हेर्नुहोस् है
सिक्समा युज गर्ने। अघि 9 मिसाएको छ होइन, हल्का 9 मिसाइदिने। एकजना उहाँ दिदी त कपाल सुकाउन लाऊ, फाइनल गर्न लाऊ दिदीको।
कान्छी, त के भन्दै थिइस् अहिले भर्खर फेरि?
मैले केही भनेको होइन कि, जस्ट मेरो कपाल जो नेचुरल कलर हो होइन, मैले कलर अहिलेसम्म गरेको छैन कहिल्यै, आज फर्स्ट टाइम गर्दैछु। मेरो कपाल चाहिँ एकदम हेल्दी छ क्या, किनकि यो कलर नगरेको कपालहरू नि त हेल्दी हुन्छ नि त, अनि हेल्दी कपालमा चाहिँ हत्तपत्त कलर लाग्दैन भनेको सुनेको थिएँ मैले। अब मैले सोचेको जस्तो कलर आउँछ कि आउँदैन भन्दैछु क्या, त्यही भएर म यहाँ दाइलाई भनिरहेको छु, बरु 10 चोटि मेरो मैले देखाएको कलर हेर्नु, त्यही अनुसारले निकाल्नु भन्न खोजेँ क्या मैले।
विमला एकजना त्यहाँबाट निस्किनु पर्ने हुन्छ, बहिनीको कपाल सुकाउनु पर्ने हुन्छ है।
अनि कहाँनिर आएकी छस् सर त?
म आज अशोक दाइकोमा, अशोक युनिसेक्स सालोनमा होइन, यहाँनिर चाहिँ दाइले ट्रेनिङ पनि गराउनुहुन्छ अनि प्लस सबै
यतिको कलर लगाउँ अनि गरौँ न, ठिक छ। एकछिन 15 लगाउनु
ए सिकाउनुहुन्छ पनि?
काम पनि गर्नुहुन्छ, सिकाउनु पनि हुन्छ, एकाडेमी पनि हो, दाइले सिकाउनु पनि हुन्छ र प्लस आफैले काम पनि गर्नुहुन्छ।
एकाडेमी पनि छ
यहाँनिर चाहिँ दाइले हेयर कटिङदेखि लिएर कलर गर्नेदेखि लिएर सबै, बोइजको पनि गर्ल्सको पनि दुइटै हुन्छ नि त, त्यही भएर भर्खरै दाइले ओपनिङ पनि गर्नुभएको हो है। पहिला चाहिँ अर्कै नाममा थियो, तर दाइले अहिले अर्कै नाममा, पहिला निल डेभिडको नाममा थियो, अनि अहिले चाहिँ दाइले आफ्नै नाममा पनि ओपनिङ गरिसक्नु भएको छ।
पहिला है।
यदि तपाईँहरू पनि अब यहाँ दमकबाट हुनुहुन्छ भने चाहिँ आउनुहोस् है।
भिड कतिको हुन्छ?
यहाँ त अब बिहान म 7 बजीदेखि कुरेको, अहिले 11 बजी पालो आइरहेछ। अब भिड छ छैन त्यो चाहिँ आफै बुझ्नु। स्याटरडे फोन गर्दाखेरि बल्ल बल्ल अन्त अहिले चाहिँ आउनु न त भन्नुभएको, न उस्तै भए क्यान्सल गरिदिनुहुन्छ होला, होइन आज भ्याउँदैन भनेर।
कतिजना? दुई तिनजनाले त क्यान्सल गर्नुभयो दाइले, मैले सुनिरहेको थिएँ होइन?
एकैचोटि धेरैजनाको कलर गर्नु सकिँदैन होला नि त, टाइम धेरै लाग्छ, अब यता कटिङ पनि गर्नु पऱ्यो।
ल
सुकाउनु दिने पनि सुकाउनु नि, तान्नु त सबैजनाले हो नि मिलेर।
के भयो?
के हो कि छैन, दाइले त अब मेरो कान आँखा सबै टालिदिनु हो।
ल
हजुर 1 घन्टा 20 मिनट बाहिर बस्ने, त्यसपछि मलाई मात्र भेट्ने, त्यसपछि फेरि अर्को टच हुन्छ है कलरको।
ए कान सान सबै टालेर लगाइदिइहाल्नुहुन्छ र टोपी। अब यति चाहिँ कसैले केही सुन्दैन पनि, आनन्द बिन्दास,
सुन्नुहुन्छ, मजाले कलर पाकोस् भनेर यो लागि।
आनन्द बिन्दास बस्नुपर्ने होला होइन।
अनि पछि लाउनु
1 घन्टा 20 मिनट म सुत्ने हो अब यो सोफामा।
कहाँ गएर सुत्छेस्? यहाँ मान्छे बस्नु पर्दैन?
यसरी
ल हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो यही अशोक दाइकामा है, यहाँनिर
नै बस्ने हो। ल अब यहीँनिर बस्ने हो 1 घन्टा 20 मिनटसम्म आनन्दले बिन्दास पारामा। अब के गर्नु, यस्तै छ साथीहरू यी। अब 1 घन्टा 20 मिनट चाहिँ आनन्दले बस्नु भन्नुहुन्छ दाइले। 1 घन्टा 20 मिनटपछि यसलाई छोडेर फेरि अर्को स्टेप गर्नुपर्ने छ अरे नि त।
अशोक दाईहरू चाहिँ पुरा यहाँ स्थानिकको ताने हुनुहुन्छ, मजाले यहाँ काम गरेको गरे हुनुहुन्छ। यता हाम्रो कान्छी यहाँ मजाले हेरिरहेको छ। ओइ कति बेर भयो बसेको?
1 घन्टा हुन आँट्यो, 11:30मा लाग्यो, 12:30 हुन आँट्यो, 12:30 भयो।
अन्त अनि धुवाँ हेर्नु न, धुवाँ, यो सबै धुवाँले गर्दा यस्तो उयो भएको है पुरै।
1 घन्टा 20 मिनट भयो।
यहाँनिर हेर्नु त, यहाँ लाइन बस्नुपर्छ नि फेरि, यहाँ अपार्टमेन्टकै अपार्टमेन्ट लिनुपर्छ पुरै है।
सबै तान्दै हुन्छ। अपार्टमेन्ट अरे।
लाइट नदिनु कि अब हुन्छ।
के
अब अशोक दाइले एउटा अपार्टमेन्ट लिने बेला भए। मऱ्यो।
अयो तपाईँहरूलाई पनि चाहिन्छ भने फोन गरेर अपार्टमेन्ट लिइहाल्नु, अनि ट्याक्कैसँगले उहाँले टाइम दिनुहुन्छ, अनि त्यही अनुसारले आउनु है। कान्छीले त अनि कति बिहान 6 बजेको अपार्टमेन्ट लिएको थियो अनि
मैले हिजो बेलुका पनि फोन गरेँ नि,
अस्ति आएर पनि गरेँ होइन,
अस्ति आएर पनि गर्ने भनेर गएको थियो, बिजी हुनुहुन्थ्यो।
अस्ति आएर गर्ने भनेर
फेरि यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, घरिघरि चाहिँ खै के हो।
अहिले भर्खर खुल्ला भएको अलिकति, त्यो पनि उता गरिदिन्छु।
छैन नि त।
अब फेरि सबै फोनकै भरमा आउनुहुन्छ क्या यो अशोक दाईको ग्राहकहरू चाहिँ।
अहिले क्यान्सल गरेको छ सबैजनालाई, अहिले क्यान्सल गरेको छु अहिलेको लागि 2-3 घन्टाको लागि
हजुर के अरे दाजु, क्यान्सल गरेको छु? ए 2-3 घन्टाको लागि चाहिँ होल्डमा राख्नु भएको छ।
होल्ड गरेको।
म अलिक नेपाली बुझ्छु, इङ्ग्लिस बोल्दिनँ। ल है ल, तपाईँहरूलाई पनि चाहिन्छ भने अपार्टमेन्ट लिन आउनु टक्कसँगले,
अपार्टमेन्ट लिएर आउनु भन्नु।
अपार्टमेन्ट लिएर आउनु। ल
बेलुका 5 बजी ल है, 5 बजी
हजुर 5 बजे हुन्छ। ओ त्यति मजाले हेर्न त 5 बजे ट्याक्क। अब
5 बजी होला नि, हुन्छ हुँदैन।
भनेको टाइम
फेरि यस्तो छ है, फेरि यहाँ चाहिँ कस्तो छ भने अशोक दाईले 5 बजे 6 बजे भन्नु भने ट्याक्कै उहाँकै हातले काट्ने मान्छेहरू चाहिँ उहाँलाई नै खोज्दै आउनुहुन्छ फेरि। अन्त कहीँ पनि जानुहुन्न, दमकमा कसैको पनि सेलुनमा पस्नुहुन्न क्या ग्राहकहरू, उहाँ यहीँ आउनुहुन्छ। तपाईँहरू पनि को को हुनुहुन्छ यहाँ काट्ने होइन? तपाईँ चाहिँ अनि
सजिलो लु तान एक्सर्साइज गर,
ए ल
मलाई चाहिँ खोइ यहाँ
ल हेर्नुहोस् त यस्तो रमाइलो छ। आज हाम्रो दिन कति 2-3 घन्टा भइसक्यो बसेको होइन? होइन कविता, कति घन्टा भयो बसेको?
म ठ्याक्कै 10 बजी आइपुगेको, 2.5 घन्टा भयो।
2.5 घन्टा भयो। अब हेरौँ के कसो।
10 बजी आएर 11 बजीसम्म त त्यतिकै बस्यो, अरू थियो नि त। अनि 11 11:30 बजी चाहिँ मेरो लाग्यो, 12:30 1 घन्टा हो।
फाइनल अब आएकै छैन, अब एकछिनमा आउँछ फाइनल। यहाँनिर चाहिँ अब
बल्ल अलिक टाउको हल्का भयो।
हो अलिअलि केही भयो होला जस्तो छ।
खोइ अब फेरि के के गर्ने हो दाइले थाहा छैन।
अन्त अनि अब हेर्नुहोस् है साथीहरू, अब उमेर भइन्जेलसम्म कालै कपाल लिएर हिँडेँ, अब जब बुढी भई उमेर सकियो कपाल फुल्ने बेला भयो, अनि चाहिँ रङ लाउन आउँदैछ।
कलर लाउनु
यस्तो छ जिन्दगी होइन दाइ?
त्यही भन्नु पऱ्यो होइन।
अन्त अनि गाह्रो छ, गाह्रो छ, के गर्नु।
भनेपछि तपाईँले मलाई बुढी बनाइदिनु भएन बेलैमा, ठिकै छ।
अनि लु हेर्नुहोस् है यहाँनिर कान्छीले चाहिँ कपाल आज चाहिँ पुरै कपाललाई पुरै उयो गर्दैछ। ल अब काट्न ओर्न बाँकी छ। अब यसको म पुरै फिनिसिङ भएपछि म देखाउँछु हौ साथीहरू। अझै दल्न बाँकी हो कि क्या हो?
अनि
ए कडा पो रहेछ त अनि।
फेरि लगाएर 1 घन्टा
अब अर्को लट छुट्टै हुने हो।
ए
आयो नि कलर होइन,
अब आयो त होला नि। म अहिले कहिले कलर कालो बाहेक म केही पनि चिन्दिनँ म यस्तो कलरहरू आउँदैछ।
आउनु
कलरहरू यहाँ अलिअलि आउँदैछ, म पनि देख्दैछु। घाममा हिँड्दाखेरि आउने हो, ठिकै छ।
घाममा हिँड्दा आउने हो।
जहिले घाममा हिँड्नुपर्ने भयो है।
घाममा हिँडेर म पागल भइहालेँ।
ल हेर्नुहोस् है साथीहरू, के गर्नु यस्तो छ, मिहिनेत गर्नुपर्छ राम्री हुन। म त्यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ, 7 घन्टा भएर बसेको। ल हेर्नुहोस् है त।
म पनि 4 घन्टा त भइसक्यो त, अनि 10 बजी आएको मान्छे, अनि बजेन त 2 बजिसक्यो।
है ल अब फाइनल देखाउनु पर्छ।
अब 4 बजीसम्म चाहिँ हुन्छ कि भनेको मैले।
के हो हाई हाई गर्दैछ त?
निद्रा लाग्यो हो चाहिँ।
किन
4-5 घन्टा भयो, 10 बजे आएको, 4 बज्न आँट्यो।
5 घन्टा भयो?
अनि
सजिलो रहेछ त कपाल बनाउन।
गाह्रो रहेछ, निन्द्रा लागेर पट्टाइ लागेर यहाँ ओछ्यान पनि हुनुपर्ने हो क्या, टक्क लाउने अनि 2 घन्टा सुत्ने।
अनि हो त्यसो भने त अनि 6-7 घन्टा उहाँ पर्खिनुलाई पनि आनन्द हुन्थ्यो होला होइन?
त्यही त पोल्ट्री जस्तो नि।
अनि फेरि त्यो पनि त खाट पनि त खाली नहोला नि त, फेरि सबैलाई त्यहीँ जानु पर्ला।
टाउको धुने बेला भयो, अब धुने, त्यस पछाडि अनि हेयर कट गर्ने, अनि भयो।
भयो र त एउटा कपाल बनाउन यत्रो छ टाइम। अनि
4 घन्टा गर्ने ठाउँमा 5-6 घन्टै लाग्दो रहेछ। म बहिनीकोमा तान्दा तान्दा दुखेर रुनु लागिसक्यो।
अनि पङ्कज कस्तो फिल भइरहेछ?
खलखली।
हो? अनि मैले सुनेको पङ्कजको त्यो अस्ति तिमीलाई भेट्न आउने दिदी को हो? मैले सुनेको थिएँ नि अस्ति त्यहाँ बाटामा क्या।
बिहे गर्न आँटेको भन्ने सुन्दै थिएँ म पङ्कजको।
ए अस्ति छोरा बनाइसक्यो एउटा।
होइन, मैले रियल सुनेको हो, भाइले भने होइन हो नि। अन्त अनि के अरे दाइ,
सोझो मान्छेलाई
छोरा सम्झेन
छोरा छ?
अनि सोध्नु नि,
ए
सबैले जिस्काउनु भनेको त्यही हो।
होइन, पङ्कज भनेको हाम्रो यहाँको प्यारो मान्छे हो क्या, खासमा जिस्काएको होइन, उसलाई माया गरेको हो क्या। जो आउनुहुन्छ उहाँलाई सोध्नुहुन्छ, फेरि यहाँ जो सुकै आए पनि उहाँले नधोइ त्यस्तै बुझ्दैन।
पङ्कज बिना यहाँ कामै हुँदैन, पङ्कज बिना यहाँ काम हुँदैन।
हजुर हुँदैन हुँदैन, साँच्चै ल ताला बन्द गरेर हुन्छ। अनि बिहानको 3 बजीदेखि आएर काम गर्नुहुन्छ अरे। अनि पङ्कज दाई
चाहियो
जी होस् न, भाइ भए पनि दाई भए पनि म चाहिँ प्रायः दाई नै भन्छु सबैलाई। बल्ल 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 कसम होला साथीहरू, यस्तो टाइम लाग्यो, यस्तो टाइम लाग्यो यसलाई।
4 घन्टाको मेहनत।
आम्मामामा, तर के गर्नु अब, यसलाई हेर्नलाई टर्च बाल्नुपर्ने रहेछ।
लाइट बाल्दा मात्रै देखियो,
लाइट बाल्नुपर्ने रहेछ, लाइटमा टलक्क देखियो नि त।
ठिकै छ त।
अनि लु हेर्नुहोस् है, अनि अब म के गरौँ, राति 12 बजे उठ्थेँ लाइट बाल्दै हेर्नु।
राति लाइट बालेर हेर्नुपर्छ त्यत्रो। इमर्जेन्सी लाइट ल्याएर।
दाइ
अहिले म बालेर देखाउँछु लाइट।
होइन।
अहिले लाइटै नबाली हेर्ने मलाई हुँदैन।
अन्त अनि अब यसरी यहाँ मैले मोबाइलको लाइट बालेपछि यसरी गरेपछि कलर आउँदो रहेछ होइन।
कस्तो राम्रो देखेको नि।
अब बल्ल बल्ल बुढी यति राम्री भएपछि अब मलाई त राति हेर्न मन लाग्छ होइन। अब टर्च बाल्नु पर्यो नि त, तनाव हुन्छ नि त। कस्तो लाग्यो तँलाई कलर? तैँले भने जस्तै आयो?
मलाई यस्तै मनपर्छ कि।
अब त्यहाँ साइनिङहरू आउँछ बिस्तारै बिस्तारै। भएन भने घरमा तोरीको तेल लगाएन, साइनिङ चिप्लो भएर आइहाल्छ टलक्क सँगले।
अब दाइले झन् दामी बनाउने यहाँ के गर्ने भूत उपाय।
अब यहाँ के के गर्न बाँकी नै छ, कटिङ गर्न बाँकी नै छ।
राम्रो देखियो, मन पऱ्यो तपाईँलाई कलर?
अब कटिङ हेरौँ न सुरुमा, कलर त राम्रै हो त, यतिको लाइटिङ आयो भइहाल्यो त। अब यहाँ भित्र यसमा अब भरे घाममा निस्की। हेरो कति टाइम भइसक्यो कान्छी?
3-4 जना भएर भूत ल्याउँदै हुनुहुन्छ।
राख त्यहाँ।
3-4 घन्टा त भइसक्यो, 5 घन्टा हुन आँट्यो।
आम्मामामामा, मैले चाहिँ भूत ल्याउन पाएको भए कसो मलाई त्यो दिन रात दुःख दिएको म सबै निकाल्थेँ। तर के गर्नु भयो? अशोक दाइ एकछिन मलाई
एकचोटि नाना प्लास्टिक गर्ने यसमा।
के हो फेरि नाना प्लास्टिक पऱ्यो।
अनि पूरा पतला पतला केले छै।
ल है साथीहरूले हेर्नुहोस्, खतरा भइरहेछ।
तलै
अब के छ?
कस्तो आनन्द आइरहेछ आज। टाउको मसाज टन्नै भइरहेछ कि, कस्तो निद्रा लाग्ने भयो, टाउको दुखेको निको भयो टाउको मसाजले,
आज चाहिँ कान्छीले भएको जगल्टा सबै चेन्ज गरी।
सबै चेन्ज भयो।
म यो जुम्रा पनि मऱ्यो होला है अब यति तातो लगाएपछि त।
इतना पतला पतला करे
अशोक दाइ जुम्रा पनि मऱ्यो होला यति तातोले त।
बाँच्दै राख्दैन,
जुम्रा त बाँच्ने चान्सै हुँदैन है, बाँच्नु हुँदैन। मलाई सरेर हैरान यार। तर त्यो
चान्सै हुँदैन यसमा।
जुम्रा चाहिँ छोड्नु हुँदैन है। खोज
जुम्रा त यहाँ भर्खर चटटटट गरिहाल्छु, जुम्रा भर्खर चटट गर्थ्यो। अघि दाइले के हो आम्मामा बहिनी जुम्रा त पुरा पड्किँदैछ भन्नुहुन्थ्यो, नभएर त यहाँ आनन्दले गर्थ्यो हुन्छ त।
यस्तो केसहरू भएको छ यसरी तान्दाखेरि कसैको जुम्रा 4-5 वटा 10-12 वटा।
अहिले त
अब यो कोही बेला
हजुर
कसको काट्ने
हेर्न भिड हेर्न यहाँ कति धेरै हुनुहुन्छ।
कसै कसैको हुन्छ होला, तर अहिलेको जमानामा त्यस्तो
हुन्छ त्यस्तो हुन्छ दाइ,
हजुर
हुँदैन।
त्यस्तो हुन्छ कसैको यसरी तान्दाखेरि जुम्रा 10-12 वटा 15 वटा झरेको।
के छु? एक एक पावासम्म निकालेको छु त, एक पावा।
हजुर एक पावासम्म अनि अचार भयो होला त है।
दाइ अब मैले कुन स्याम्पू दाइ कुन स्याम्पू युज गर्नु?
अनि रुको हो जुम्रा किन मेरो हटाएको भनेर
ए हो र? अनि तपाईँले कसरी त्यो सिचुएसनमा ह्यान्डल गर्नुभयो त?
त्यो सिचुएसनमा होइन,
आफूले आफूलाई
आफूले आफूलाई कसरी ह्यान्डल गर्नुभयो दाइ?
ठिक छ, केही छैन, फेरि हालिदिन्छु।
पैसा पैसा होइन, गाह्रो छ गाह्रो छ। हो भाइ खतरा कुरा सुन्दैछु त म त। हो ल है साथीहरू, अनि एउटा मान्छेको यति कपाल बनाउन 4-5 जना लाग्नु पर्दो रहेछ।
4-5 जना, 4-5 घन्टा, झन्डै 6 घन्टा।
आज दिनै गयो नि। अनि
त्यही पनि अझ हामीलाई हतार भएर पो दाइले छिटो छिटो गरिदिँदै हुन्थ्यो त, नभए त अझै टाइम लाग्थ्यो।
अझै हतार भयो क्या हामीलाई, हाम्रो फोन आएको आइ भयो क्या कामबाट।
भयो भयो, अब तपाईँको काम भयो।
अँ भयो अब त।
अगाडि काट्नुहुन्न नि कपाल?
काट्ने अगाडि।
हेर्नुहोस् है यहाँनिर आम्मा
कपाल ठिक छ नि होइन?
यति धेरै हुनुहुन्छ है। यता हेरेर कान्छी, ओए कविता, ल यता हेर।
अब कहिले गर्नु? कपाल चाहिँ कस्तो हो भने ठ्याक्कै यो यसरी नै छोड्दाखेरि पनि अगाडि झ्याप्प यस्तो आउँछ कि। सो गाइज मेरो चाहिँ यहाँ हेर्नुहोस् कपाल रेडी भयो होइन, कलर पनि राम्रो आएको छ। अनि कटिङ पनि यहाँ अलिकति अब बस्न बाँकी छ, यसलाई अब भोलि फेरि मिलाउनु पर्ने छ किनकि यहाँ मेरो हतार भयो होइन। अब म निस्केँ। यो भ्लग चाहिँ मैले किन बनाएको भन्दाखेरि तपाईँहरूलाई अब इन्फर्मेसन जस्ट भनौँ, तरिका भ्लग बनाउने तरिका यसरी चाहिँ बनाउन सकिन्छ है भनेर। अनि आज चाहिँ यहाँ मेरो बुढोले नि एकदम धेरै सपोर्ट गर्नुभयो भ्लग बनाउनलाई। तपाईँहरूले पनि यसरी नै अब दुईजना हुन्छ भने दुईजना मिलेर, अब एक्लै हुनुहुन्छ भने एक्लैले पनि म्यानेज गरेर यसरी नै भ्लग बनाउनु होला भन्दै आजलाई चाहिँ बाई बाई।